हाम्रो ओखलढुङ्गाको भुवन श्रेष्ठ र धादिङका पहलमान मगर दुबईको जेलमा मृत्युदण्डको सजाय भोगिरहनु भएको थियो। सानो एउटा नेपालीसँगैको झगडा केसमा, तर उहाँहरू त्यसमा इन्भल्भ हुनुहुन्न थियो। ब्लड मनी बुझाउनु पर्ने थियो। उहाँको पिताहरू गरिब परिवारको मान्छे। ओखलढुङ्गामा टेकराज भट्टराई, राजकुमार ढुङ्गाना लगायतको धेरै ठुलो पहल रह्यो र सम्पूर्ण ओखलढुङ्गेदेखि मात्र होइन, देश र देश बाहिर भएका धेरै साथीहरूको पहलमा हामीले ब्लड मनी उपलब्ध गराउन सक्यौँ। त्यसपछि पनि धेरै प्रक्रियाहरू बाँकी थिए। बाँकी हुँदाहुँदै पनि हामीले कति गर्न सक्यौँ, कति सक्यौँ। सम्माननीय प्रधानमन्त्री तत्कालीन अवस्थामा पुष्पकमल दाहालकामा धादिङका बुद्धिमान तामाङ, रामनाथ अधिकारी लगायतका नेताहरू, उहाँहरूको परिवार लिएर हामी गयौँ। उहाँहरूले पनि प्रयास गरिनुभयो। त्यहाँबाट हामीले राजदूतावाससँग कुरा गऱ्यौँ। राजदूत तेजबहादुर छेत्री, तेजबहादुरै हो, अनि उहाँहरूले गर्नुभयो। पहलमान मगरको दाई।